आफ्नै कित्ताका नेताहरूले मार्ग प्रशस्त गर्न दबाव दिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संकटमा परेका छन्। 5 महिना अघि सम्पन्न पार्टीको 11औं महाधिवेशनमा ओलीको प्यानलबाटै उपाध्यक्ष जितेका विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र रघुजी पन्तले नै ओलीलाई मार्ग प्रशस्त गर्न भनेका छन्। ओलीलाई सधैँ संकटका बेला साथ दिँदै आएका पौडेलले नै ओलीको बहिर्गमन रोजेका छन्। शुक्रबार र शनिबारको एमालेको सचिवालय बैठकमा नेताहरूले ओलीको विकल्प खोजेका छन्। उनीहरूले अब ओलीको नेतृत्वमा एमाले अघि बढ्न नसक्ने भन्दै पार्टी पुनर्गठन गरेर जानुपर्ने धारणा राखे। आफ्ना कित्ताका नेताहरू नै आफ्नो विरुद्ध लागेपछि ओलीलाई नेतृत्व संकट परेको हो। सचिवालयमा रहेका इतर पक्षका उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई त ओलीको पहिलेदेखि विकल्प खोजिरहेका छन्। महासचिव शंकर पोखरेल पनि पार्टीभित्र ओलीको सम्मानजनक बहिर्गमनको बाटो खोजिरहेका छन्। तर शुक्रबार बैठकपछि अध्यक्ष ओली र महासचिव पोखरेलबीच अलग्गै कुराकानी भएको थियो। पोखरेलको भूमिका अन्य पदाधिकारीका लागि निर्णायक बनेको छ। सचिवहरू हिक्मत कार्की, भानुभक्त ढकाल र राजन भट्टराई महासचिवको लाइनमा छन्। उपमहासचिव रघुवीर महासेठ पनि बहिर्गमनको पक्षमा छन्। सचिव तथा कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेल उपाध्यक्ष विष्णु पौडेलसँग निरन्तर संवादमा रहेका कारण उनी पनि ओलीको बहिर्गमनको पक्षमा छन्। उपमहासचिव लेखराज भट्ट मध्यमार्गी छन्। अन्तिमसम्म ओलीको पक्षमा पदाधिकारीमा दृढतापूर्वक उभिनेमा उपाध्यक्ष रामबहादुर थापा बादल, सचिवहरू महेश बस्नेत र खगराज अधिकारी देखिएका छन्। एमाले सचिवालयमा अध्यक्ष ओलीसहित 19 सदस्य छन्। सचिवालयभित्रका मात्रै होइन, सचिवालय बाहिरका पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्य लगायतले पनि ओलीको राजीनामा माग गरेका छन्। पार्टीका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा त गत महाधिवेशनमा ओली विरुद्ध प्यानल नै खडा भएको थियो। चुनावी हार, सरकारको तारो र स्वास्थ्य अवस्थाका कारण कमजोर बनेका ओली विरुद्ध राजीनामाको आवाज उठेको हो। तर यत्रो दबावका बीच पनि ओली भने सजिलै पदबाट राजीनामा दिने मनस्थितिमा छैनन्। आफ्नै नेताहरू आफू विरुद्ध लागेको सुइँको पाएपछि ओलीले संकट समाधानका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई 11 महिनादेखि रोकिएको सदस्यता दिलाए। अब भण्डारीलाई जिम्मेवारी दिएर इतर समूहको विरोध कम गर्दै आफू पार्टी नेतृत्वमा रहिरहने दाउमा ओली छन्। तर भण्डारीले आफू दोस्रो नम्बर भएर नबस्ने बताइसकेकी छन्। उनी पार्टी पुनर्गठन गरेर नेतृत्व गर्न चाहन्छन्। त्यसैले भण्डारी अहिले सचिवालयमा नेताहरूको प्रस्तुति हेरिरहेकी छन्। एमालेभित्र भण्डारी अहिले वेट एन्ड वाचको अवस्थामा छिन्। हिजो साथ दिएकाहरूले बिस्तारै ओलीको साथ छोड्दै जाँदा ओली राजनैतिक संकटमा परेका छन्। गत पुस 3 गते सम्पन्न एमालेको 11औं महाधिवेशनबाट ओली तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भएका हुन्। आफू नेतृत्वमा दोहोरिरहन पार्टी विधानमा रहेको 2 कार्यकाल मात्र नेतृत्वमा बस्न पाउने र उमेर हदको बाधा हटाइदिए। गत भदौमा भएको जेनजी आन्दोलनपछि ओलीको उधोगति सुरु भएको हो। तर आफ्नैबाट घेराबन्दीमा पर्दा पनि ओलीले नेतृत्वबाट हट्ने छाँटकाँट देखाएका छैनन्।